मैले यो यसमा राखेको छैन क्या, तिमीहरू अहिले चाहिँ रेकर्डिङमा गर त, एउटाले गरे हुन्छ, पछि चलाउनु पाउन्न। मैले पढाउँदाखेरि सबै स्क्रिन बोर्ड स्क्रिन टच सबै जान्छ, त्यहाँ चाहिँ रेकर्डिङ गर्नै पाउनु हो क्या। ल तिम्रो रेकर्डिङ सुरु भइसक्यो, म सुरु गरेँ पढाउन है। रेकर्डिङ हेज स्टार्ट भनिसक्यो, अब यहाँ नचला नि। अब हाम्रो यो इन्भर्स जेड ट्रान्सफर्म, अब जेड ट्रान्सफर्म हामीले सकियो है। इन्भर्स जेड ट्रान्सफर्ममा जाऊँ हामी। अब किन सानो हुन्छ यो, यसले त ठुलो बनाउनु पर्यो। यसले माइनस गर्नु रहेछ फेरि, अलि ठुलो है त। ल अब इन्भर्स जेड ट्रान्सफर्म भनेको के हो भन्ने कुरो मैले यहाँ छलफल गरेको छु। ल हेर त एकचोटि यसो हेर त, मलाई के गाह्रो हुन्छ यसमा, खास केही पनि होइन। एक्स जेड भन्ने फङ्सन दिन्छ। अब पहिला तिमीहरूलाई ल्याप्लास ट्रान्सफर्ममा जेड ट्रान्सफर्ममा एक्स के भन्ने फङ्सन दिएको थियो। एक्स केलाई जेड ट्रान्सफर्मले कहाँ लान्छ, एक्स जेडमा लैजान्छ भन्ने कुरो, जेड फङ्सनमा लान्छ भन्ने कुरो तिमीहरूले अगाडि पढेर आऊ। अब ठिक उल्टो हो, अब एक्स जेडलाई अब जेड इन्भर्सले कहाँ लान्छ त, एक्स जेडलाई जेड इन्भर्सले एक्स केमा लैजान्छ भनेर मैले यहाँ डिफाइन गरेको छु। इन्भर्स जेड ट्रान्सफर्म अब sequence function X K is denoted by Z inverse X Z which is unique solution written by Z inverse X Z equal to X K। अब यसले युनिक सोल्युसन दिन्छ। यसले यो सिक्वेन्स फङ्सन भयो भने युनिक सोल्युसन दिन्छ, तर टाइम फङ्सन भयो भने जस्तै जेड इन्भर्स एक्स जेड भयो, यो टाइम फङ्सनमा छ भने एक्स जेड टाइम फङ्सनमा छ भने एक्स टीमा निकाल्न पर्यो भने यसले युनिक सोल्युसन दिँदैन, यसले युनिक सोल्युसन दिँदैन भनेर भन्छ कि in the inverse Z transform of the time function X T X KT denoted by Z inverse X Z which is not unique solution written by this भनेर भन्छ। यसको एक्स जेडको टाइम फङ्सनमा एक्स टीमा निकाल्नु पऱ्यो, एक्स केमा निकाल्ने हो कि एक्स टीमा निकाल्ने हो, एक्स केटीमा निकाल्ने हो, तिमीहरूले त्यो क्वेसन हेरेर डिफिनेसन लगभग यसमा त हामीले सबै यो टाइम फङ्सन खास चाहिँ छैन इन्भर्समा यो टाइम फङ्सनको, किनभने यसले युनिक सल्युसन नदिने भएको हुनाले यसको व्याख्या भनेको त्यति धेरै छैन। त्यही पनि अब तिमीहरूले अब यहाँ फर्मुला राखिदिएको छु जेड ट्रान्सफर्मको, मैले सबै फर्मुला यहाँ हेर त, Z transform del K equal to 1 K equal to 0 भने इम्पल्सेस फङ्सन हो। तिमीहरूलाई पहिला मैले व्याख्या गरिसकेको छु। यसलाई डेल के भनेको डेल केले 1 भ्यालु दिन्छ for K equal to 0, K not equal to 0 हुँदाखेरि डेल केले 0 भ्यालु दिन्छ भनेको यसको एक्चुअल भ्यालु भनेको 1 हुने भयो। अब जेड इन्भर्स 1 भनेको डेल के हुने भयो। अब इन्भर्स अब तिमीहरूलाई पहिला ल्याप्लास ट्रान्सफर्मको ल्याप्लास ट्रान्सफर्म एल इन्भर्स 1 भनेको तिमीहरूलाई यसको भ्यालु आउँथेन नि, ल्याप्लासमा हुन्थेन। अब जेड ट्रान्सफर्ममा यो आउने भयो कि जेड इन्भर्स 1 भनेको डेल के हुन्छ, 1को इन्भर्स जेड ट्रान्सफर्म डेल के हुन्छ भनेर अब तिमीहरूले सम्झन पऱ्यो कि अब उतापट्टिको अप्टिकल पाएको थियौँ हामीले, अप्ठ्यारो पाएको थियौँ। अब यस्तै यस्तै समस्यालाई समाधान गर्नलाई जेड ट्रान्सफर्म आएको कि अब 1को इन्भर्स हामीले पाएनौँ ल्याप्लासमा, यसले चाहिँ 1को इन्भर्स तिमीहरूलाई निकालिदियो। हेर त अब तिमीहरूले यहाँ जेड इन्भर्स 1 आयो भने डेल के भनेर ड्याङ्गै लेख्न पाउनुभयो। त्यही यो पछाडि तिमीहरूलाई हामीलाई फर्मुला म्यु के भनेको Z by Z minus 1, यो म्यु के भनेको 1 हो, वास्तवमा यो 1 हो, युनिट स्टेप फङ्सन हो, के ग्रेटर देन 0 हुँदाखेरि। यसको इन्भर्स निकाल्यो भने जेड बाई जेड माइनस 1 भनेको म्यु के हुन्छ, अथवा म्यु के नलेखेर कहीँ एक किताबमा म्यु के राखेको छ एन्सरमा, कहीँ 1 राखेको छ, तिमीहरूले त्यो हेरेर गर्ने, जुन लेखे पनि हुन्छ। यसलाई अब कसरी दिएछ, म्यु के को फर्ममा दिएछ भने म्यु के भनेर राखे, यदि जेड ट्रान्सफर्म 1 भनेर यो 1 भनेर दियो भने तिमीहरूले 1 भनेर राखे। अब कुनमा दिएछ, म्यु के भनेर दिएछ भने यसरी राखे, 1 भनेर यहाँ 1 भनेको त Z by Z minus 1 हुन्छ नि त, त्यसो भएपछि त्यसलाई 1 राखे। र तिमीहरूले स्थिति हेरेर, यहाँको स्थिति हेरेर तिमीहरूले काम गर्नुपर्छ। जेड ट्रान्सफर्म 1 भनेको Z by Z minus 1 यही कुरो भयो कि inverse Z by Z minus 1 भनेको 1 भयो। 1को केस दिएछ भने यसरी राख्नु पऱ्यो तिमीहरूले, त्यस्तो गर्नु पऱ्यो।
अब टाइम फङ्सनमा हेर, के जेड ट्रान्सफर्म टी भनेको जेड ट्रान्सफर्म एक्स केटी, टिजेड अपन जेड माइनस वानको स्क्वायर भयो, होल स्क्वायर। अब जेड इन्भर्स यता लग्यो भने मैले सबैमा इन्भर्स लेखिनँ, Z inverse TZ upon Z minus वानको स्क्वायर भनेको टी हुन्छ। अब यहाँ जेडलाई उता लैदियो भने Z inverse Z by Z minus EAT को यसको निकाल्नु पऱ्यो। यहाँ जेड इन्भर्स राख्यो भने यो जेडलाई यता लगाएर जेड इन्भर्स राख्यो भने इएटी हुन्छ, यो माइनस एटी हुन्छ, यो प्लस एटी हुन्छ। अब त्यस्ता कुराहरू बुझ्न पऱ्यो। मैले यतापट्टि त्यस्तो थोरो बनाइनँ, एउटै यो जान्यो भने त्यसै तिमी जान्ने हुन्छौ भनेर मैले राखिदिएको। अब यहाँ इन्भर्स निकाल्नु पऱ्यो। अब तिमीहरूलाई यो आउँछ, जेड इन्भर्स यो आयो भने यो लेख्न पऱ्यो। अब यहाँ जेड इन्भर्स यो आयो भने यो लेख्न पऱ्यो, यो जेडलाई उता लगाएर इन्भर्स आयो भने यस्तै यहाँ तिमीहरूलाई थुप्रै त्यो इन्भर्सका फर्मुला आफै बनाउनु पनि सक्छौ। त्यस कारणले मैले यो जेड ट्रान्सफर्मको मात्र लेखिदिएको छु। अब यो हेर, यो हेरेपछि तिमीहरूलाई आवश्यक पर्यो। यिनी फर्मुला खास परेको हुन्न है, फेरि त्यो डराउनु पर्दैन सर, यत्र फर्मुला कहाँ सम्झन सकिन्छ र खास परेको हुँदैन। तिमीहरूलाई मैले परेको हुने खाले चाहिँ नि मैले बताउँछु यहाँ। जस्तै ल हेर, अब म सुरु गरिहालेँ। म इन्भर्स जेड ट्रान्सफर्म एक्सर्साइज 11, यसलाई त सक्ने आज हामीले त अब समय अब ढिलो भइसक्यो जस्तो लाग्छ हामीलाई, दसैँ अगाडि हामीले कोर्स सक्नुपर्छ होइन। यिनी फर्मुलाहरूमा अनावश्यक व्याख्या गरेर पढेका फर्मुलालाई अनावश्यक व्याख्या नगरौँ। अब हामी नयाँ कुरो सिक्न जाऊँ। अब इन्भर्स जेड ट्रान्सफर्म निकाल्ने तरिका, method of for finding inverse Z transform. यो जेड ट्रान्सफर्म कसरी निकाल्ने भन्ने कुरोमा यहाँ हाम्रो यो एक्सर्साइजमा यो तिन तरिका छन्। तिन तरिकाले निकाल्छौँ। पहिलो डिभिजन मेथड भयो, दोस्रो पार्सियल फ्र्याक्सन मेथड भन्ने हुन्छ, तेस्रो इन्भर्सन मेथड भन्ने हुन्छ। तिनवटा मेथड छन्। तिनवटा मेथडमा सबभन्दा बेस्ट मेथड भनेको इन्भर्सन मेथड हो। अब डिभिजन मेथड भनेको अलिकति सहिलो सहिलो क्वेसनलाई मात्रै यसले एट्याक गर्न सक्छ इन्भर्स निकाल्नलाई। अलि गाह्रो भयो भने त्यस पछाडि अलिक गाह्रो भएको क्वेसनलाई अब यसले गर्न नसकेको पार्सियल फ्र्याक्सन मेथडले सक्छ होइन। अब अलिक गाह्रो यो डिभिजन मेथडलाई त सबै पार्सियलले सक्छ, सबै इन्भर्सन मेथड सबै पार्सियल फ्र्याक्सनमा ले गर्न सक्ने क्वेसनलाई तपाईँको डिभिजन मेथडले सक्दैन। अब इन्भर्सन मेथड भनेको त जस्तै सुकै क्वेसन पनि यसले इन्भर्स निकाल्न, जेड ट्रान्सफर्मका जस्ता सुकै क्वेसनलाई पनि इन्भर्स निकाल्नलाई बडो सजिलै निकाल्छ। त्यो हाम्रो बेस्ट मेथड भन्नु कारण के हो कि किन भन्दाखेरि अब यो मेथड कहिले कहिले फेल खान्छ, पार्सियल पनि फेल खान्छ। अब पार्सियलले अलिक के कहाँ गएर फेल खान्छ भन्ने कुरो हेरौँला, मैले भनौँला। डिभिजन मेथडले अलिक गाह्रो गाह्रो क्वेसन आयो भने यसले एकदम गाह्रो तरिकाले निकाल्छ, त्यस कारण यो मेथड फेल खान्छ पछाडि गएर। त्यसपछि गएर हामी सबभन्दा सजिलो मेथड भनेको इन्भर्सन मेथड पढ्छौँ। इन्भर्सन मेथडलाई बढी जान्न प्रयास गर्छौँ र परीक्षा मेथड तोकेन भने तिमीहरू कुनै सबै छोडेर इन्भर्सन मेथडले गऱ्यो भने तिमीहरूको सजिलै क्वेसन पनि एन्सर आउँछ, फर्मुला पनि जान्न पर्दैन, कुनै फर्मुला नजानिकन सिधै निकाल्न सकिन्छ। यो इन्भर्सन मेथड भनेको त्यस्तो मेथड हो भनेर तिमीहरूले जान्न पर्यो। अब उपयुक्त मेथडलाई तिमीहरूले परीक्षा गएर एट्याक गर्न सक्नु पर्यो। तिमीहरूले इन्जिनियरिङ फिल्डमा पनि अब डिभिजन मेथडभन्दा इन्भर्सन मेथड धेरै राम्रो हुन्छ। अब त्यसरी चाहिँ हेऱ्यो भने सजिलो हुन्छ। यही यसको कन्सेप्ट भनेको इन्भर्स भनेको तिमीहरूले त लगभग बुझिसकेका छौ। इन्भर्स निकाल्ने कुरो ल्याप्लासमा त्यत्रो गरेर आऊ, ल्याप्लासको कुरो धेरै जानेर आएछौ। त्यो ल्याप्लास जस्तै हो जुन त, तर ल्याप्लासमा अब अलि धेरै मेथड थियो, अलिक गाह्रो पनि थियो ल्याप्लास। यो त्यति गाह्रो हुन्न, ल्याप्लास जस्तो गाह्रो होइन, ल्याप्लास त गाह्रै मेथड मात्रै पर्छ इन्भर्स निकाल्न पनि तिमीहरूलाई। अब हेर यहाँ डिभिजन मेथड भनेको के हो त भन्ने कुरोमा डिभिजन मेथडलाई मैले अब तिमीहरूलाई अलिकति किताबमा त छैन यो स्टेप, तिमीहरूलाई केही पनि अब बुझाउँदाखेरि मैले यहाँ बुझाउँदाखेरि बुझेनौ भने यो स्टेप हेऱ्यो भने step 1, step 2, step 3, step 4, step 5, step 6 सम्म दिएको छु। अब त्यहाँ नोटमा तिमीहरूलाई यो स्टेप सिपले यतिसम्मले नै काम गर्न सकेन। अब तिमीहरूलाई जस्तै यो त अल्जेब्रिक फ्र्याक्सनलाई मात्रै हेर्ने भयो, यतिले यो 6लाई अल्जेब्रिक फ्र्याक्सनलाई मात्रै काम गर्ने भयो। तर लगरिदम फङ्सन आएछ, एक्सपोनेन्सियल फङ्सन आएछ भने कसरी गर्ने भन्ने मैले तिमीहरूलाई यसको पनि यहाँ नोट दिएको छु। यति तिनवटा कुरा हुन्छ, algebraic fraction, logarithm function, exponential फङ्सनलाई कसरी गर्ने भन्ने यहाँ प्रत्येक कुरामा मैले त्यो किताबको समरी खिचिदिएको छु। यो समरी हो, यो यति तिमीहरूले यो पढ्दाखेरि यति समरीलाई दिमागमा राख्न सक्यौ भने तिमीहरूलाई कुनै क्वेसन गर्न गाह्रो हुने छैन। यो मैले बनाएको एउटा सर्ट नट रिपोर्ट हो तिमीहरूलाई। यो जस्तै यस्तो दियो z by z minus a, यसको इन्भर्स निकाल, जेड फङ्सनमा दियो, कुनै पनि फङ्सन जेड फङ्सनमा दियो, यो एक्स जेड एक्स केमा ल्याउन छ हामीले, यसलाई एक्स केमा कन्भर्ट गर्न छ। अब त्यसको लागि पहिलो दिमाग के लाउनु पर्यो भने यो जेड बाई जेड माइनस एलाई इन्भर्समा लाने। जस्तै फाइन्ड जेड इन्भर्स भने मैले कसरी लगाएँ त ल्याएर त x z equal to z by z minus a। अब यो जेड भयो, यहाँ तल जेड कमा ल्याउने, यो जेड र जेड काट्ने, 1 by 1 minus AZ inverse। यो इन्भर्समा आयो मेरो काम, पहिलो स्टेप त मैले सकेँ, यसलाई इन्भर्समा लाने। जस्तासुकै यहाँ क्वेसन पऱ्यो भने पनि तिमीहरूले यो जेडलाई इन्भर्सको फर्ममा लानै पर्छ, त्यो नलैकन अल्जेब्रिक फ्र्याक्सन तिमीहरूले गर्न सक्दैनौ डिभिजन मेथडबाट। एउटा कुरो यो बुझ, फाइन्ड स्टेप वानमा फाइन्ड जेड इन्भर्स भनेको अर्थ त्यो हो। त्यस पछाडि यो इन्भर्समा लैसकेपछि स्टेप टूमा एप्लाई एक्चुअल डिभिजन मेथड। तिमीहरूले 6 क्लास 7 क्लासमा 8 क्लासमा यो अल्जेब्रिक फ्र्याक्सनको डिभाइड गर्न सिकेका छौ, विशेष गरेर 6 7मा हो सिकेको तिमीहरूले। यसलाई कसरी डिभाइड गर्ने भन्ने कुरो त्यहाँ सिकेका छौ, 6 7 क्लासको बिर्सिया होला, म त्यो यसो सम्झाइदिन्छु कसरी सिक्यौ त्यहाँ, त्यो सम्झाइदिन्छु। अब त्यो अनुसार तिमीहरूले गर्न पर्यो। डिभिजन गर्न जान्छ त्यसको साँच्चै नै एक्चुअल डिभिजन गरौँ न त, कसले गर्ने? वान माइनस जेड इन्भर्सले वानलाई डिभाइड गर्ने, जेड माइनस जेड इन्भर्सले वानलाई डिभाइड गर्ने। अब डिभाइडको रुल के छ? अब यो हामीले यसले पहिलो यो टर्मलाई जसरी पनि हटाउन पर्यो, यो वानलाई हटाउन पर्यो। यो हटाउनलाई यो यसले कतिखेर खान्छ? वान फेर खाने भयो, वानचोटि जाने भयो। वानचोटि गर्दाखेरि अब यसले यसलाई गुणन गर्न पर्यो, वान हुने भयो। अब यो त्यही आउने भयो, एजेड इन्भर्स आउने भयो। अब यो पहिलो टर्म काट्ने काम हाम्रो हुन्छ त्यहाँ है। उसमा पनि त्यही थियो, उसमा ट्याक्कै डिभिजन हुन्थ्यो। यो त इन्फाइनाइट सिरिज हो, इन्फाइनाइट सिरिज भएपछि यो त ठ्याक्क डिभिजन त हुँदैन, यसको नियर अबाउट निकाल्ने यो डिभिजन। अब यो भएपछि यो काटेपछि एजेड इन्भर्स भयो। अब एजेड इन्भर्सलाई अब वानले काट्न पर्यो, कति थप्न पर्यो वानसित भने एजेड इन्भर्सै थप्न पर्यो प्लस यसमा वानले चाहिँ हटाउनु पर्यो, वानबाट चाहिँ यो निकाल्नु पर्यो। अब यसले यसलाई मल्टिप्लाई गर्यो, वानलाई गऱ्यो भने यो आउने भयो, बल्ल यो काट्ने भयो। अब यता मल्टिप्लाई गर्दाखेरि यो बढ्ने भयो, वान एजेड इन्भर्सको स्क्वायर हुने भयो। अब त्यस्तै यो गरेपछि फेरि माइनस दिएर काटिदियो यसलाई, यो काटिन्छ। अब यहाँ एजेड इन्भर्सको होल स्क्वायर आउँछ, होल स्क्वायर आउँछ। अब यसलाई फेरि चाहिँ गर्न वानले गर्न त फेरि एजेड इन्भर्सको स्क्वायरै गर्न पर्यो, स्क्वायर गऱ्यो, यहाँ एकी भए एकी भए त्यस्तै डट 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 यता जति पनि निकाल्न सकिन्छ भन्ने कुरो। अब हामीले एउटा सिरिज पायौँ, तिनवटा टर्म कम्तीमा तिनवटा टर्मसम्म डिभाइड गर, तिनवटा टर्म डिभाइड गरेपछि हामीले एउटा सिरिजको इन्फाइनाइट सिरिजको नेचर पाउँछौँ। त्यो नेचर पाएपछि हामीले किन इन्फाइनाइट सिरिज निकाल्न परेको त? एक्स जेड भनेको यस्तो इन्फाइनाइट सिरिज आयो, अब यो त योबाट यो सानो, योबाट यो सानो, योबाट यो सानो हुने इन्फाइनाइटसम्म जान्छ। इन्फाइनाइटसम्म जान्छ, यसलाई सम गर्न सकिन्छ। यसलाई सम गर्न सकिने भनेपछि यसलाई सम गर्छु मैले ल्याएर एक्स जेड इक्वल टु, अब मैले यसको जेनरल टर्म निकाल्छु, बिचको समेसन दिन्छु, जेनरल टर्म निकालेर यहाँ राखिदिन्छु यसलाई मैले। जस्तै अब यसको जेनरल टर्म के हुन्छ त? अब जेनरल टर्म जाँदाखेरि एजेड ए को पावर के, जेडको पावर माइनस के हुन्छ। अब यहाँ राख नि, के इक्वल टु जिरो राख, जिरो राख वान आउँछ, वान राख वान राख यो आउँछ, टू राख टू राख यो आउँछ, थ्री राख थ्री राख यो आउँछ। अनि यसले होल सिरिजलाई के गर्नुपर्छ भन्दा रिप्रेजेन्ट गर्नुपर्छ। माथिको सिरिज योबाट यो निकाल्ने, योबाट फेरि माथि जानुपर्छ, अनि बल्ल दोहोरो गऱ्यो भने यो समेसन गरेको करेक्ट छ। यो भनेको के हो त? टिएन टर्म हो। यसको यहाँ भएको टिएन टर्म हो। टिएन टर्म भनेको जेनरल टर्म हो। जेनरल टर्म चाहिँ समेसनमा राख्ने बित्तिकै होल सिरिजलाई रिप्रेजेन्ट गर्छ भन्ने कुरो तिमीहरूले 10 क्लासमा पनि मजाले सिक्वेन्स सिरिजमा पढेर आयो। 10 क्लासको सिक्वेन्स सिरिजको केस चाहिँ यहाँ मैले प्रयोग गरेको छु। सक्छौ यो निकाल्न? त्यस जस्ता क्वेसनमा पनि यस्तो आयो भने सक्छौ? यो समेसनमा राख्न सक्छौ सक्दैनौ? राजा, तिमीहरूलाई यदि यस्तो सिक्वेन्स दियो, इन्फाइनाइट सिक्वेन्स दियो भने यस्तो समेसनमा राख्न पुट गर्न हाम्रो यही हो काम त।
मुख्य काम भनेको 10 क्लासको यो समेसनमा यो त निकाल्न त भाग गरेर त्यसै सक्छ, लाटाले पनि सक्छ यो भाग गरेर त। यो भाग गरिसकेपछि अब यो फर्मेटमा हामीले ल्याउन सक्छौँ। यसबाट फेरि यो सिक्वेन्स समेसनमा राख्न हाम्रो प्रत्येक क्वेसनलाई राख्न सक्न पर्यो। सकिन्छ कि सकिन्न त? यदि सिक्वेन्सियल आएछ भने है, जस्तै यो सिक्वेन्सियल केस भएर पो सहिलो भयो, यो अपन यो इक्वल टु यो अपन यो छ, यो त जेनरल जोमेट्रिकल सिक्वेन्स छ, जोमेट्रिकल सिक्वेन्सको सिक्वेन्सियल टर्म छ, त्यस्तालाई पो सकिन्छ। हेलो हेलो,
हजुर सर।
हजुर सर।
नेटवर्क अलि रोकी रोकी आएको बोली है, ठिक छ?
हो सर।
अहिले ठिक छ। अब तिमीहरूको यो समस्या, यसलाई यो समस्या हुन्छ भने मैले अलिअलि सिकाउने प्रयास गर्छु गरी यो ल्याउने तिमीहरूले त 10 क्लासमा 11 क्लासमा कन्सेप्ट कम छ भने यो कसरी ल्याउने, जेनरल टर्म टिएन टर्म कसरी ल्याउने भन्ने कुरो तिमीहरूले जान्न पर्यो। यो एजेडको, यो हेर न, एजेडको पावर माइनस वानको पावर 0 भयो, 0बाट सुरु भयो, 1 भयो, 2 भयो, 3 भयो, टिएन टर्म निकाल्नु पर्यो। टिएन टर्म भनेको एआरएन माइनस वान हुन्छ, एआरएन माइनस वान राख्ने बित्तिकै तिमीहरूले सिधै निकाल्न सक्छौ नि त। यो त एके जेडको पावर के त, त्यो सिम्पल सेरिजको तरिकाले गए त भइहाल्यो नि 10 क्लासको। एआरएन माइनस निकाल्ने ज्योमेट्रिकल सेरिजको त त्यो तरिकाले गयो भयो। अब आफ्नै ओरली निकाल्छु भने पनि तिमीहरूले यो र यो चेक गरेर गरे पनि यतिसम्म तिमीहरूले पहिलो जान्न पर्यो। अब त्यस पछाडि अब यो निकालिसकेपछि अब हामीले यसलाई के गर्ने त, यसलाई हाम्रो डेफिनेसनमा गयो त डेफिनेसन अनुसार कम्पेयर गर्ने, कम्पेयरिङ वान, यो त यो सेरिजबाट आएको, यो अब यसलाई वानलाई comparing one with x z equal to k equal to 0 to infinity x k जेडको power के, यो त हाम्रो ओरिजिनल डेफिनेसन हो सेरिजको, यो सेरिजसित कम्पेयर गरेँ कसलाई, इक्वेसन वानलाई कम्पेयर गर्दाखेरि जेडको पावर के, जेडको ए को पावर के भेट्यो, ए को पावर के भेट्यो, एक्स के इक्वल टु ए को पावर के, जेड इन्भर्स एक्स जेड भनेको ए को पावर के भनेपछि अब चाहिँ यसको जेड बाई जेड माइनस ए को इन्भर्स जेड ट्रान्सफर्म के हुने रहेछ, ए को पावर के हुन्छ। अब यसको जेड ट्रान्सफर्म गरेर त इन्भर्स जेड ट्रान्सफर्म ए को पावर के हुन्छ। अब यसलाई जेड ट्रान्सफर्म गरेर जेड ट्रान्सफर्म ए को पावर के भनेको Z by Z minus A हुन्छ, त पहिले गरिसके।
हेलो।
हेलो हेलो, बत्ती गयो है यहाँ, म अर्को लाइन मैले पक्रिएको छु, यहाँ बत्ती गएर मैले अर्को लाइनलाई फेरि लाइन म क्लियर गर्छु। अब तिमीहरूलाई मैले कहाँ लगाएको थिएँ, यसलाई चाहिँ यसलाई हटाऊँ ल। अब भनेपछि यो निकालियो, यो निकालेपछि तिमीहरूले अब यहाँ हेर त यसो प्रोसेस मैले के गरेँ त, एक नम्बरमा जेड इन्भर्स निकालेँ, दुई नम्बरमा एक्चुअल डिभिजन गरेँ, स्टेप थ्रीमा एक्स जेड भनेको मैले यो राखेँ, एक्स जेड भनेको यो माथिको टर्मिनोलोजी राखेँ, एक्स जेड भनेको यसको डिभिजन गर्दाखेरि आएको एक्स जेड राखेँ एक्स स्टेप थ्रीमा। स्टेप फोरमा compare step three with x z equal to यस्तो कम्पेयर गरेँ होइन, कम्पेयर वान विथ, अब यो निकालेपछि यसलाई मैले समेसनमा राखेर अनि यो कम्पेयर गरेँ, यो यससित कसित कम्पेयर गरेँ त, यो ओरिजिनल फोर कम्पेयर गरेँ, कम्पेयर गरेपछि स्टेप फाइभमा फाइन एक्स के, यो एक्स के भनेको कति हो भनेको ए को पावर के भनेर पत्ता लगाएँ, यही नै हाम्रो के हो त जेड इन्भर्स एक्स जेड हो भनेर यसरी मैले डिसिजन गरेँ। यो भने हाम्रो यो यति रुल छ, पाँचवटा रुलले यसलाई भ्याउँछ। अब तिमीहरूलाई कहिलेकाहीँ समस्या के आउँछ त भन्दाखेरि होइन, समस्या कहाँ के आयो भन्दा अनि यसरी गर्दै जाँदा यसरी गर्दाखेरि यो सिक्वेन्सको प्याटर्नमा गएन, यस्तो फर्ममा लेख्न सिक्वेन्स भए पो यो लेख्न सकिन्छ, यो सिक्वेन्स प्याटर्न भएन, यो सिक्वेन्स प्याटर्नमा आएन भने अब कसरी यो समय यो लेख्न त सकिन्न, यससित कम्पेयर गर्न सकिन्न, डाइरेक्ट कम्पेयर गर्ने एक्स के इक्वल ट्याक्कै यस्तो यस्तो फर्मेट आए पो यससित कम्पेयर गर्न पाइयो। यदि यो यस्तो फर्मेटमा लिएर यो फर्मेटमा राख्नै सकिएन भने त हामीलाई अब डिफिकल्टिज आउँछ। त्यही डिफिकल्टी कसरी गर्ने भनेर मैले अर्को क्वेसन लिएर आएको छु तिमीहरूलाई। विभिन्न केसमा तिमीहरूलाई अप्ठ्यारो पर्ने, जहाँ सिरिजलाई सम गर्न सकिन्न, यसरी समेसनमा यो ग्रिक लेटर समेसनमा यसलाई समराइज गरेर राख्न सकिन्न, त्यस्तो केसका क्वेसन आयो भने त्यसलाई कसरी गर्ने भन्ने कुरो यो डिभिजन मेथडको अर्को एउटा क्वेसन लिएर आएको छु। म विभिन्न प्याटर्नका अलग अलग क्वेसन मैले राखिदिएको छु। जस्तै यहाँ हेर, यो क्वेसन एउटा क्वेसन टूमा एक्स जेड भनेको एउटा यो दिएको छ। यो दिएपछि यसलाई मैले पहिला इन्भर्समा लगाएँ, जेड कमन ल्याएँ, जेड स्क्वायर कमन ल्याएर यसलाई टोटल्ली मैले इन्भर्समा कन्भर्ट गरेँ। यो इन्भर्समा कन्भर्ट गरिसकेपछि त्यहाँबाट यसले यसलाई माथिकोलाई डिभाइड गर्न गएँ, हेर यहाँ यसलाई यहाँ राखेँ, तलकोलाई माथिकोलाई यहाँ राखेँ। अब यो कति वानले कति खान्छ फेर खान्छ 10 जेड इन्भर्स यहीचोटि खान्छ भनेर यसले यसलाई मल्टिप्लाई गरेँ, यसलाई गरेँ, यसलाई गरेँ, यो टर्म ल्याएँ मल्टिप्लाई गरेर 10 जेड इन्भर्सले यो सबैलाई पहिला वानको केस लिएर यहाँ हेर्छौँ गरेँ, यसलाई यहाँ मल्टिप्लाई गरेँ। मल्टिप्लाई गरिसकेपछि यो आयो, अनि त्यसपछि यहाँ काटेँ, त्यहाँबाट बाँकी रहेको यिन दुइटालाई मैले जोडेँ, जोडेर यो निकालेँ। यो निकालिसकेपछि यो आयो, यसलाई कति फेर खान्छ भने 70 जेडको पावर -2 चोटि जान्छ भन्ने थाहा भएपछि यहाँ त्यही राखेँ। अब यो 72ले यो यसलाई मल्टिप्लाई गरेँ, यसलाई गरेँ, यसलाई गरेँ, यो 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 प्याटर्न लेखियो। यो प्याटर्न लेखेपछि फेरि यो सुरुको सुरुको काटेँ, त्यसपछि फेरि यिन दुइटालाई जोडेँ, यिन दुइटालाई जोड्दाखेरि यो प्याटर्न आयो। अब यो प्याटर्नलाई फेरि ल भन,
देखियो देखियो, अघि नै देखेको थिएँ नि तलको।
देखिएन र?
अहिले देखियो सर।
ए देखिएछ। त्यहाँबाट यो डिभिजन सामान्य डिभिजन गर्दै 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 यो प्याटर्न निकालेँ मैले। यो तिमीहरूले 6-7 क्लासकै कुरो हो, मैले त्यसलाई धेरै व्याख्या गर्दाखेरि तिमीहरूलाई बोर पनि लाग्ला, अलि बोर सरले कति मसिनरी पढाएको यो जाने कुरोलाई 10 फेर बोले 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 गर्छ भनेर भनौँला। अब म धेरै यसलाई बोल्न चाहिनँ, तिमीहरूले जानेका छौ, यो 6-7 क्लासको कुरो रिभिजन पनि भयो। अब तिमीहरूले आफै गर्न मास्टर आफै छौ। अब यसलाई मैले अब के गरेँ त, अब भनेको एक्स जेड भनेको यसलाई मानेको थिएँ, एक्स जेड भनेको यसलाई मानेको थिएँ। अब यसको डिभिजन गर्दाखेरि एक्स जेड भनेको कति आयो त भन्दाखेरि यो माथिको प्याटर्न ल्याएँ, इन्फाइनाइट सिरिज आयो, 10 जेड इन्भर्स 1, 17 जेडको 2, 18.4को जेडको 3, 18.68 जेडको पावर 4, यस्तै गर्दै बढ्दै जाने भयो यो सिक्वेन्स, यही प्याटर्नले बढ्दै जाने भयो। अब तिमीहरूले यहाँ हेर त, यो अपन यो इक्वल टु यो अपन यो बन्न सक्दैन, यो ज्यामेट्रिकल सिरिज त भयो, एउटा रुल त केही न केही रुल फलो गरेर यसले त हिँड्यो छ होला, तर हामीले जाने अनुसारले रुल फलो गर्न यसले सकेन, यो अलिकति जिगज्याग भएर गयो होइन, सिरिज चाहिँ नि जिगज्याग भएर गयो के, यसले एउटा चाहिँ फिक्स रुल लिएर हिँड्न सकेन। नसकेपछि यसलाई हामीले समेसनमा राख्न सकेनौँ, एक्स जेड इक्वल टु होइन, अब यसलाई राख्न नसकेपछि हामी डाइरेक्ट comparing with x z equal to k equal to 0 to infinity x k जेडको power के। अब कम्पेयर त यसैसित गर्नु पऱ्यो। अब यसलाई पनि मैले यस्तै खोल्छु, यसलाई चाहिँ के इक्वल टु 0 राख्छु, x 0 x 1 x 2 x 3 गर्दै इन्फिनिटीसम्म जान्छु। त्यो अब यो ओरिजिनल क्वेसनलाई, यो हाम्रो डेफिनेसनलाई, अब एक्स जिरो भनेको के हो त, एक्स पावर जिरोको कोफिसियन्ट हो, जेड पावर जिरोको कोफिसियन्ट हो। जेड पावर जिरोको कोफिसियन्ट यहाँ कति छ, छैन, जिरो छ। एक्स जिरोको भ्यालु कति आउने भयो त, एक्स जिरोको भ्यालु 0 आउने भयो। अब एक्स वान भनेको तिमीलाई निकाल्न पर्यो। एक्स वान भनेको कति हो, जेड पावर एक्स वान भनेको एक्स वान जेड पावर वानको कोफिसियन्ट एक्स वान भयो भने जेड पावर वानको कोफिसियन्ट 10 भयो। अब तिमीहरूले के गर्नु पर्यो, एक्स वान भनेको 10 आयो। अब एक्स टू भनेको जेड पावर टूको कोफिसियन्ट हो एक्स टू। अब माथिको तुलना गर्नु पर्यो, एक्स टू 17 छ, 17 लेख्नु पर्यो। एक्स थ्री भनेको अब जेड पावर थ्रीको कोफिसियन्ट हो, एक्स थ्री माथिको हेर्न पर्यो, जेड पावर थ्री भनेको कति छ, 18.4 छ, 18.4 लेख्ने एक्स थ्री अनि एक्स फोर हो यो, एक्स फोर भनेको 18.68 हुँदै जाने भयो। अब यो भएपछि हाम्रो अब के निस्क्यो त, यी जेड इन्भर्स एक्स जेड भनेको वास्तवमा के रहेछ त भन्दाखेरि एउटा जिरो रहेछ, एक्स जिरो, एउटा 17 रहेछ, एउटा 18.4 रहेछ, एउटा 18.68 रहेछ। त्यस्तै डट डट हुँदै जाँदो। तिमीहरू के भयो, के असफल भयो भने यो सिरिजलाई लगेर समेसनमा राख्न सकेनौ भने त्यस्तो बेला तिमीहरूले यो फर्मुला त लेख्ने, तर यसलाई एक्सपान्ड गरेर तिमीहरूले कम्पेयर गरेर x zero, x one, x two, x three, x four, x five राख्दै जाने। अब यहाँ त्यसको भ्यालु राखेपछि हुन्छ। क्लियर भयो? हेलो?
हजुर सर।
हेलो?
हजुर सर।
क्लियर छ?
छ सर।
बुझिया छौ, बुझिया छैनौ? कति गाह्रो छ? गोली रोकिएर आएको छ अहिले है, नेटको गडबडी गर्दाखेरि लाइन छैन, मैले अर्को लाइन लिएर पढाएको।
बुझेँ सर।
ल, अब यसलाई यो कुन बेला गर्ने? जुन बेला तिमीहरूलाई सिक्वेन्सलाई सम गर्न सक्दैनौ त्यो बेला मात्रै गर्ने। ठिक छ नि। अब तिमीहरूलाई यिन दुईवटा केस यहाँ छन्, यिन दुईवटा केस बाहेक अरू तिमीहरूलाई हेर्न पर्दैन। अब मैले लगरिदम फङ्सनलाई हेरेको छु, लगरिदम फङ्सनलाई कसरी गर्ने, एक्सपोनेन्सियल फङ्सनलाई कसरी गर्ने, चार क्याटेगोरीका क्वेसन छन् त्यहाँ। चार क्याटेगोरीको क्वेसन जान्यो भने तिमीहरूले त्यो इन्भर्सको डिभिजन मेथडलाई गर्न तिमीहरू सफल हुन्छौ। त्यो किताबको है, किताबको एक्सर्साइजको सबै गर्न सक्छौ। अब जस्तै यहाँ x zero log z by z minus one भनेर दियो छ एउटा question, log z by z minus वानको इन्भर्स जेड ट्रान्सफर्म कति हो भनेर त्यो निकाल्न भनेको छ। क्वेसन नम्बर 3मा मैले एउटा राखिदिएँ। अब यो भनेको तिमीहरूले यसलाई पनि इन्भर्समा लैजाऊ, यो z upon z minus one log z कमाले ल्याइदियो, काटिदियो, one by one plus z inverse आउँछ। जेड इन्भर्स आएपछि अब तिमीहरूलाई यो कति भयो त? लग वान भयो एउटा, ल माइनस लग वान प्लस जेडको इन्भर्स, यो फोरपट्टि लगाइदियो लगको फोरपट्टि लग वान भनेको जिरो हुन्छ। अनि यो आयो। अब यसलाई एक्सपान्ड गरिदेऊ, यो लग वान प्लस जेड इन्भर्सको एक्सपान्ड भनेको z minus z inverse, z inverse by two, z cube by three, z power four by four। यो तिमीहरूले 11 12मा पढेका छौ। यो हेर, यो रहेछ एक्स जेड भनेको वास्तवमा यो रहेछ भन्ने कुरो थाहा पाऊ। अब कम्पेरिङ गर one with x z equal to k equal to zero to infinity x k जेडको power k, x zero, x one z one, x two z two गराऊ। अब एक्स के भनेको त यो त सिक्वेन्समा गएछ, यो त अति सिक्वेन्समा गएको क्वेसन हो। त्यस कारणले हामीले यसलाई सिक्वेन्सियल फर्ममा यहीँ राखे पनि हुन्छ समेसन, त्यो सिक्वेन्सको केस छ है। अब त्यहीँ दिए पनि हुन्छ। अब एक्स के को यहाँ तिमीहरूले कम्पेयर गरेर यहाँ अब के टर्म एक्स के भनेको के टर्म खोज्न पर्यो, के टर्म भनेपछि कति भयो त? माइनस वानको पावर के बाई के हुन्छ भनेर तिमीहरूले यो निकाल्न पर्यो। यहाँ समेसन राखेर त्यो मैले पहिला जस्तै गर्ने summation k equal to zero to infinity upon k भनेर एक्स के को ठाउँमा कति भयो? माइनस वानको पावर के बाई के हुन्छ भनेर यसरी जवाफ दिए पनि हुन्छ। अब यो भयो एउटा कुरो। अब त्यस पछाडि गएर तिमीहरूलाई मैले अर्को इको पावर वान बाई जेडमा गएको छु एक्सपोनेन्सियल फङ्सनमा। इको पावर जेड भनेको यो हुन्छ भन्ने फर्मुला लेखिदिएको छु, यो फर्मुलै हो तिमीहरूलाई। अब यसलाई कम्पेयरिङ गरेँ, स्वाट्टेल र एसएसित कम्पेयर गरेँ, यो कम्पेयर गरेँ। अनि एक्स के को ठाउँमा कति हुन्छ, एक्स के टर्म हेर्न पर्छ तिमीहरूले। एक्स के ठाउँमा वान बाई के फ्याक्टोरियल हुन्छ, किन जेड इन्भर्सलाई लिइन नै गरेँ। अब तिमीहरूले यसको समेसन, यो पनि सिरिजमा गएछ, समेसन लिए हुन्छ। यसको समेसन लिँदाखेरि कति हुन्छ, यसको समेसन हेर त, summation k equal to zero to infinity होइन, वान बाई के फ्याक्टोरियल जेडको पावर माइनस के, जेडको पावर माइनस के को कोफिसियन्ट एक्स के हो, एक्स के भनेको वान बाई के फ्याक्टोरियल हुन्छ भनेर लेखे पनि हुन्छ। यसलाई समेसनमा राखेर यहाँ मैले एक स्टेप छोडिदिएको छु। समेसनमा दिएको भए यो सिक्वेन्स प्याटर्नमा गएको त समेसनमा दिएपछि सजिलो भइहाल्छ नि। यो समेसनमा दिएपछि यो समेसन र यो समेसनमा कम्पेयर गरेर भेटिन्छ। यसमा कम्पेयर गर्दाखेरि यसको के टर्म खोज्न पर्यो, यसको के टर्म खोज्न पर्यो, के टर्म खोजेर निकालेको यो मैले त यो होरली निक्लिन्छ यो के टर्म खोज्दाखेरि सिक्वेन्सियल गएको हुनाले। अब यहाँ त्यो सिक्वेन्सियल गएको हुनाले यहाँ समेसनमा राखेर गरे पनि हुन्छ। तिमीहरूले त्यो कुन सही लाग्छ त्यही अनुसारले गर, त्यो भएपछि हाम्रो त्यो हुन्छ। अब यहाँ हेर त तिमीहरूले एउटा क्वेसन यहाँ चाहिँ एक्स जेड भनेको यो खाले क्वेसनको म तिमीहरूलाई आफै हेर्न दिन्छु। यो हेर त कतिको गाह्रो छ। एउटा चाहिँ नि चेक गर त सिम्पल। अब यो कुरो बुझ्यौ गरे। अब यो कुरोलाई अब यहाँ मैले यस्तोलाई यहाँ मैले इन्भर्समा कन्भर्ट गरेँ है। यहाँबाट यो तलकोले 1 प्लस जेडको पावर माइनस वानलाई a square minus two plus b स्क्वायरले खोलेँ होइन, एक्चुअल डिभिजन गरेँ, उल्टो गराएको छु कि यो तल हुनुपर्ने हो, यो चाहिँ यहाँ हुन्न है राजा, तलतिर हुन्छ। यो अलिकति एरो दिएर यहाँ तलतिर राख्नुपर्छ। अब यसले कसलाई डिभाइड गरियो त 1 प्लस टू जेडलाई गरियो, यसले यो तलतिर राख्नुपर्छ। यो माथि प्यारलल भयो, यो यसको प्यारलल राख्न पाइन्न, गल्ती हुन्छ, यहाँ राख्नुपर्छ। यसलाई तलतिर राख्छु भनेको माथि लाइन खिचिदिइहालेको छु कि लामो। अब यहाँ त्यस्तै गरेर यहाँ गर्दै डिभिजन गर्दै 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 गर्दाखेरि मैले यो पाएँ। यो पाउने बित्तिकै यो पनि सिक्वेन्समा गयो, तुरुन्तै सिक्वेन्समा राखिदिएँ। यो 1 4 7 10 गर्दाखेरि यसको के टर्म निकालेँ, 3 के प्लस 1 आयो। अब जेडको पावर माइनस के आयो। यो आउने बित्तिकै तुरुन्त कम्पेयर गरिदिएँ, कम्पेयर एक्स के भनेको 3 के प्लस 1 भयो, जेड इन्भर्स एक्स के भनेको एक्स के 3 के प्लस 1 हुन्छ भनेर यसरी मैले तिमीहरूलाई डिभिजन मेथड बुझाए जस्तो लाग्यो। बुझ्यो कि बुझेन मेरो तर्फबाट यही हो गरे मैले बुझाउन सक्ने कुरो। अब तिमीहरूले यति जान्यौ भने, यति बुझ्यौ भने तिमीहरूले त्यहाँका क्वेसन जस्ता पनि गर्न सक्छौ, समस्या पर्दैन। तिमीहरूलाई एकैचोटि यति बुझेर जाँचमै गएर पनि एट्याक गर्न सक्छौ यो डिभिजन मेथडका। केही समस्या छ त?
छैन सर।
छैन है। ल अब त्यसपछि पार्सियल फ्र्याक्सन मेथड जाऊँ, दोस्रो मेथड। अब पार्सियल फ्र्याक्सनका पनि केही रुलहरू हेरौँ हामीले। अब पार्सियल फ्र्याक्सन मेथड भनेको के हो त पहिला त्यो बुझौँ। What is method सेकेन्डमा let x Z भनेको z minus 1, z minus 1, z minus 2, z minus 3, z minus p 1, z minus p 2, z minus 3, p z minus p। एउटा यो अल्जेब्रिक फ्र्याक्सन भयो। यो माथि पनि फ्याक्टराइजेसन छ, तल पनि फ्याक्टराइजेसन छ, यो अल्जेब्रिक फ्र्याक्सन हो, तिमीहरूले यो बुझ। यो चाहिँ यान टर्मसम्म जति बढाउन पनि सकियो, यान टर्मसम्मको अल्जेब्रिक फ्र्याक्सन भयो। अब यसको पोल भन्नाले then pole of x z भनेको के हो भन्दाखेरि यो डिनोमिनेटरलाई फ्याक्टराइज गरिसके डिनोमिनेटरलाई जिरो राखेपछि जेडका जे भ्यालु आउँछ नि डिनोमिनेटरमा, जिरो राखिसकेपछि z equal to p 1 p 2 p 3 p 4 आउँछ, जेडका भ्यालु आउँछ। त्यही तलका जेडका डिनोमिनेटरमा जिरोसित कम्पेयर गर्दाखेरि आएका जेडका भ्यालु नै के हो त पोल हो भनेर भनिन्छ, त्यसलाई पोल भनिन्छ त्यसलाई। अब नुमेरेटरमा इक्वल टु जिरो भनेर राख्दाखेरि जेडका जुन भ्यालु आउँछ होइन, त्यसलाई जिरो भन्छ, जिरो अफ एक्स जेड भन्छ, z equal z 1 z 2 z 3 भनेर जिरो, यो जिरो भन्छ यसलाई माथिकोलाई, तलकोलाई पोल भन्छ है। जेड माथिको जेडका भ्यालुलाई जिरो भन्छ जिरोसित कम्पेरिङ गर्दाखेरि, तलको डिनोमिनेटरकोलाई जिरोसित कम्पेरिङ गऱ्यो भने जेडका भ्यालुलाई पोल भनेर भन्छ। यतिको दुईवटा कुरा जान, यति दुईवटा कुरा यसको अल्जेब्रिक फ्र्याक्सन। पोल र जिरोज भनेको के हो त भनेर त्यसमा कन्फ्युजन, यसमा कन्फ्युजन पऱ्यो भने तिमीहरूलाई पछाडि गएर यसले दुःख दिन्छ। त्यहाँ मैले लेखिदिएको छु, यहाँ लेखेको हेरेर पनि बुझ्छौ। अब केस वानमा if the pole are not repeated भन्नुको अर्थ यहाँ पोलहरू चाहिँ हेरौँ नि P 1 P 2 P 3 P 4 repeated छैनन्, डिस्टिङ छन्। If the pole are distinct अथवा not repeated, त्यस्तो भयो भने त्यस्तो खाले क्वेसनलाई तिमीहरूले इन्भर्स निकाल्न पर्यो। त्यहाँ तिन केस आउँछ, एउटा रिपिटेड पोल आउँछ, एउटा नन रिपिटेड पोल आउँछ। अल्जेब्रिक फ्र्याक्सनमा रिपिटेड पोल आउँछ, एउटा नन रिपिटेड पोल आउँछ। जस्तै पोलहरू Z 1 Z 1 Z 1 तिनवटा रिपिटेड भयो कसरी गर्ने, दुईवटा रिपिटेड भयो कसरी गर्ने भन्ने त्यसमा मैले अहिले त्यहाँ व्याख्या गर्छु। अब एकमा फ्याक्टराइज डिनोमिनेटर, पहिला फर्स्ट स्टेपमा यदि यहाँ यस्तो छैन, फ्याक्टराइजेसन छैन भने डिनोमिनेटरलाई तुरुन्त फ्याक्टराइज गर्न जाऊ, x z and find the pole. पहिला डिनोमिनेटरलाई अल्जेब्रिक फ्र्याक्सनको डिनोमिनेटरलाई फ्याक्टराइज गर, त्यसपछि पोल पत्ता लगाऊ, पहिलो स्टेप है। दोस्रो स्टेपमा त्यति गरिसकेपछि एक्सपान्ड, जुन अल्जेब्रिक फ्र्याक्सन एक्स जेडलाई यो एक्सपान्ड गर्दाखेरि कसरी गरे एक्स जेड बाई जेड, अब यसलाई गऱ्यौँ एक्स जेड बाई जेड लेख्ने स्टेप रुल टू है, रुल टू हो त्यो गर्नै पर्छ यो। किताब र यहाँ मैले गरेको अलिकति फरक छ, फेरि प्याटर्न फरक छ, किताबको तरिकाले गर्ने नि गर, मेरो तरिकाले गर्ने नि गर, केही फरक पर्दैन। एक्स जेड बाई जेड यहाँ स्टेपमा रुल लेखिदिएको छु, त्यो गर्ने। त्यो गरेपछि यसलाई पार्सियल फ्र्याक्सन गरेँ, A by z minus p 1 plus B by z minus p 2 plus C by z minus p 3 plus A हो नि A 1 A 2 A 3 A 4 गराएर यसलाई चाहिँ टुक्राइदियो। यो पार्सियल फ्र्याक्सन भयो कसको, यसको पार्सियल फ्र्याक्सन यो आयो। अब त्यस पछाडि यो पार्सियल फ्र्याक्सन निकाल्यो, त्यो निकालिसकेपछि स्टेप थ्रीमा अब A1, A2, A3, A4 निकाल्न जाऊ। त्यसपछि अब यो हाम्रो यो निकाल्न पर्यो, मुख्य उद्देश्य भनेको यो हो। अब A1 निकाल्ने फर्मुला दिएको छु मैले ल्याएर। A1 निकाल्न पर्यो भने तिमीहरूले बडा सजिलै निकाल्न सक्छौ। जेड माइनस P1 यो हो, A1 निकाल्न पर्यो भने तलको जेड माइनस P1 राख अनि एक्स जेड बाई जेड राखिदेऊ, Z minus P1 X Z by Z यहाँ राखेर Z equal to P1 भन्ने फर्मुला बनाऊ। यो यसले तिमीहरूलाई A1 निकाल्छ। अब A2 निकाल्न पर्यो भने त्यस्तै जेड माइनस P2 गराऊ अनि एक्स जेड बाई यो एक्स जेड बाई जेड यहाँ राख। अब कुन पोइन्टमा जेड इक्वल टु कुन पोलमा जेड इक्वल टु P2 भन्ने पोलमा, त्यसको भ्यालु चाहिँ नि पछि यहाँ यसलाई सिम्प्लिफाई गरेर यो भ्यालु यहाँ राख्छौ। अब A3 निकाल, Z minus P3 X Z by Z, Z equal to P3 and so on. यस्तै तरिकाले कति दिएछ फ्याक्टराइजेसन त्यही अनुसारले गर्ने। अब स्टेप फोरमा putting A1 A2 dot dot in one। अब बल्ल यहाँ लगेर तिमीहरूले A1 A2 A3 4को भ्यालु निकालिसकेपछि यिनी भ्यालु यहाँ राखेर निकाल्छौ, त्यो लगेर यहाँ राख, यसमा राख, A1 A2 A3 A4मा राख, राखेर यसको अब तिमीहरूले के निकाल, फाइन्ड जेड इन्भर्स एक्स। त्यसपछि यहाँ निकाल्न तिमीहरूलाई यो प्याटर्न निकाले पार्सियल फ्रेक्सन गरिसकेपछि बडो सजिलो निकालिन्छ, त्यसलाई पार्सियल फ्रेक्सन मेथड भन्छ है। अब यो भयो तिमीहरूलाई एउटा रुल भयो। अर्को रुल चाहिँ नि मैले फेरि दुईवटा रुल बताऊँ र। अब if the pole are repeated, repeated भयो, नट रिपिटेडको केसमा यति फलोअप गर माथिको रुल। केस टूमा पोल रिपिटेड भयो, जस्तै Z minus one by Z minus वानको whole square Z minus P2, यो Z minus P2 non repeated भयो, तर जेड माइनस P1 त रिपिटेड भयो। त्यस कारणले अब तिमीहरूले यहाँ रिपिटेड भयो। अब X Z has a pole, अब तिमीहरूले एक्स जेड कस्तो पोल आयो त Z equal to P1 P1 double pole आयो, यो डबल भयो, जेडका भ्यालु दुईवटा एउटै भ्यालु निस्क्यो। Z equal to P2 is single pole, यो सिङ्गल पोल भयो, यो चाहिँ डबल पोल भयो। अब त्यस्तो तिमी थाहा पाएपछि अब के गर्ने? अब यो त तिमीहरूले अब यो फ्याक्टराइज कसरी थाहा पाऊ? Factorize denominator X Z X Z X Z चाहिँ फ्याक्टराइज गरेपछि मात्रै थाहा पाएको यो त यहाँ त फ्याक्टराइज गरिसके क्वेसन भएको हुनाले पो मैले चाहिँ नि फ्याक्टराइज गर्नु, पहिला त फ्याक्टराइज गरेर थाहा पाउनु पऱ्यो होइन। X Z is factorize denominator X Z if X Z is repeated छ कि छैन रिपिटेड त्यहाँ थाहा पाउने। अनि त्यसपछि टूमा expand X Z by Z in the form, यसलाई फेरि कसरी एक्स जेड बाई जेड लेखेर कसरी चाहिँ एक्सपान्ड गर्ने? C one by Z minus P वानको स्क्वायर पहिला लेख, C one by Z minus P वानको square plus C two by Z minus P one plus C three by Z minus P2। अब find C one C two C three using the formula, formula यहाँ बनाउँछु मैले फेरि यसको लागि। अब सी वान निकाल्न पर्यो, जेड माइनस पी वानको square X Z by Z, Z equal to P one है, यसलाई गर। सी टू निकाल्न पर्यो भने यसैको डेरिभेटिभ गर, फेरि यसैको derivative d by dz Z minus P वानको square X Z by Z, Z equal to P one, यसैको डेरिभेटिभ गरेर Z equal to P one अरू सबै त्यही राख्ने हो, यसैको डेरिभेटिभ गरेर तिमीहरूले यो निकाल्नु सी टू। यो सी टू होइन रिपिटेड भएको हुनाले सी वानलाई यसरी सिम्पल तरिकाले गर्छौँ, सी टूलाई यसैको डेरिभेटिभ गरेर हामीले निकाल्छौँ। अब सी थ्री भनेको सिङ्गल पोल हो, यसलाई सिङ्गल पोल यो अनुसारले जान्छौँ। सिङ्गल पोल भनेको C three equal to Z minus P three, Z minus P three X Z by Z, Z equal to P three, होइन Z minus P two X Z by Z, Z equal to P two। अनि यो निकालिसकेपछि स्टेप फोरमा putting C one C two C three in this, यसमा राख्छौँ। अब यसमा राखेपछि अनि बल्ल जेड इन्भर्स निकाल्न जान्छौँ, जेड एक्स जेड अथवा एक्स के निकाल्न जान्छौँ। यसरी यिनी दुईवटा रुलमा यो अडियो छ। तर तिमीहरूलाई यो डबल पोललाई मात्रै हेर्छ, यो स्क्वायरलाई मात्रै हेर्छ। यदि यहाँ क्युब भयो, पावर फोर भयो, पावर फाइभ भयो, यो त रिपिटेड त म्याक्सिमम् हुनसक्छ। त्यस्तो बेलामा पार्सियल फ्रेक्सन मेथड फेल खान्छ। यहाँ क्युब भयो भने पनि त्यसले निकाल्न सक्दैन, पावर फोर भयो भने निकाल्न सक्दैन। पोल चाहिँ अब माथिको रिपिटेड पोल चाहिँ धेरै भयो भने अब Z equal to P one multiple pole भयो भने यो त्यस बेला यो मेथड पनि फेल खान्छ। त्यहाँबाट बल्ल इन्भर्सन मेथड सुरुवात भएको। यो फेल खाएपछि सिम्पल सिम्पललाई त गऱ्यो के अरे, अलिकति power four power five power three आयो भने त्यसले गर्न सक्दैन। त्यसपछि बल्ल इन्भर्सन मेथड आएको।
डिभिजन मेथडले अब जस्तै यसैलाई पनि तिमीहरू डिभिजन मेथडले गर्दाखेरि त गाह्रो हुन्छ नि। अब यो पहिला ए प्लस ए माइनस बीको स्क्वायर खोल्नु पऱ्यो, यसले मल्टिप्लाई गर्नु पऱ्यो, अनि त्यसलाई फेरि जेड इन्भर्स दुइटा अब इन्भर्स निकाल्नु पऱ्यो। इन्भर्स निकालेपछि तलकाले बल्ल माथि डिभाइड गरेर अनि बल्ल निकाल्नु पऱ्यो। त यो मेथडले डिभिजन मेथडले यसलाई गर्नु गयो भने त टाइम बढी लाग्ने भयो, एक्सपेन्ड गर्ने भयो। त्यसको लागि यो पहिले त्यस पछाडि चाहिँ यो सुरुवात भयो गरे डिभिजन मेथड गाह्रो भयो भनेर मेथमेटिसियनले यो गरे, यो पनि गाह्रो भयो, पछि गएर यो पनि फेल खायो भनेर त्यहाँबाट इन्भर्सन मेथड सुरु गरेका हुन् यो इन्भर्स निकाल्नलाई। त्यस्तो यो त्यसरी दुःख पाइ पाइ मान्छेले पहिला सुरु सुरुका मान्छेहरूले धेरै दुःख पाएर यिनी मेथडहरूबाट धेरै दुःख पाएपछि तिनीहरूले बल्ल पछाडि पछाडि डेभलप गर्दै गएका मेथड हुन् तिनी। अब तिमीहरूले यिनलाई बुझ्न पर्यो। अब त्यसपछि मैले अब एक्सर्साइजमा गएँ है त। अब तिमीहरूको अब यहाँको एक्सर्साइज 11 को यो मेथडको कसरी गर्ने भन्ने कुरो अलिकति प्रब्लम राखिदिएको छु तिमीहरूलाई। जस्तै यहाँ हेर, एउटा एउटा एकान्त नियमहरू हेर, तिमीहरूले त अब किताब हेरेर गर्नै पर्छ, मैले गरिदिएर हुने भए सबै गरिदिन्थेँ, मैले गरिदिएर केही हुन्न। अब जस्तै हेर, एक्स जेड भनेको 1 बाई जेड।
हेलो।
हेलो, भन
यो हाम्रो इक्जाममा कुनै स्पेसिफिक मेथड सोधेर भन्छ कि त्यस्तै कुनै पनि खालि इन्भर्स निकाल भनेर मात्रै भन्छ?
भन भन। स्पेसिफिक मेथड तोक्यो भने त तिमीहरूले यहीबाट गर्नुपर्छ, डिभिजन मेथड तोक्यो भने डिभिजनै गर्नुपर्छ। त्यही अनुसारको क्वेसन हुन्छन्, क्वेसन तिमीहरूलाई डिभिजन मेथडबाट गर्न सक्ने खाले क्वेसन राख्छ। पार्सियल फ्रेक्सनबाट सोध्यो भने तिमीहरूलाई पार्सियल फ्रेक्सनबाट गर्न सक्ने क्वेसन राख्छ होइन।
सोध्छ कि सोध्दैन भने?
स्पेसिफिक सोधेन भने तिमीहरूले डाइरेक्ट यसलाई पनि इन्भर्सन मेथड गए हुन्छ, जुनसुकै नै इन्भर्सन मेथड गरेर गरिदिए हुन्छ। सोधेन भने इन्भर्सन बेस्ट मेथड नै इन्भर्सन भयो भने त तिमीहरूले अरू मेथड किन समाउने, इन्भर्सन मेथड सुरु गर्ने। जस्तै मैले पछाडि एप्लिकेसनमा गएर म डिभिजन पनि गरेँ होइन, पार्सियल पनि गरेँ होइन, एकैचोटि इन्भर्सन मेथड यो जानिसकेपछि म इन्भर्सन मेथडलाई फोकस गरिदिएको छु, किनभने पार्सियल फ्रेक्सनमा इन्भर्सन मेथड बढी मैले प्रयोग गरेको छु। किनभने यिनी आखिरमा फेल खाने भएपछि पछि गएर अलिक गाह्रो गाह्रो क्वेसन गर्न सक्दैन मैले, यिनलाई किन म दुःख गर्छु र, दुःख त म इन्भर्सनलाई गर्छु, त्यसरी इन्भर्सन मेथड प्रयोग गरिरहेको छु। पछि तिमीले थाहा पाउँछौ पछि पछि गएर। अहिले यहाँ यसलाई अलिकति यो स्पेसिफाई सोध्छ भनेर मैले यो सिकाइदिएको तिमीहरूलाई, नभए त इन्भर्सन सिकाइदिनु छोडिदिने गरे भए पनि हुन्थ्यो। त्यो कहिले कहिले सोधेको छ डिभिजनबाट गर, पार्सियल फ्रेक्सन मेथडबाट गर भनेर तोक्छ कि कहिले इन्भर्सन मेथड दुईवटा क्वेसन दिन्छ, दुईवटा क्वेसन यसलाई डिभिजनबाट गर एउटा भन्छ, एउटा इन्भर्सनबाट गर भन्छ, मेथडबाट इन्भर्स निकाल भन्छ। अब कहिले पार्सियल फ्रेक्सनबाट गर भन्छ, इन्भर्सन निकाल भन्छ, कहिले चाहिँ तिमीहरूलाई इन्भर्सन मेथडबाट गर। इन्भर्सन त छोड्दै छोड्दैन एउटा क्वेसन, डिभिजन र पार्सियल फ्रेक्सनबाट एउटा एउटा कहिले कहिले तोकेर सोधिदिन्छ कि, त्यही भएर तिमीहरूलाई सिकाउनु पर्ने म बाध्य भएको कि। ल अब त्यो मात्रै सिकाउँदा नि त के यो टाउको किन यसले कामै गर्दैन, पछाडि गएर केही काम गर्दैन, इन्भर्सन मेथड एप्लिकेबल हुन्छ। त्यस कारणले हामीले किन यो दुःख गर्छौँ र, त्यही पनि अब यसलाई जानौँ भनेर त्यही नै म्याथमेटिसियनले यत्रो दुःख गरेर यत्रो प्रोसेस निकाले, नियम निकाले। अब यिनीहरू हन्डर खाँदै दुःख पाउँदै दुःख पाउँदै गएर इन्भर्सन निकालेका छन् होइन, इन्भर्सन मेथड निकालेका छन्। अब त्यो इन्भर्सन मेथडलाई चाहिँ हामीले त विशेष हेर्छौँ। अब यिनलाई पनि दुःख पाएकोलाई हामीले पनि एकचोटि हेर्दिनँ त, हेरिदिएर के फरक हाम्रा पूर्वजहरूले कसरी आविष्कार गर्दै गएका हुन् त, यिनी क्वेसनहरू कसरी मेथडहरू कसरी डेभलप गर्दै गएका हुन्, पूर्वजहरूको पनि अलिकति मान सम्मान गरिदिउँ भनेर हेरेको, अरू केही होइन। ल अब obtain the inverse Z transform by using partial fraction method भनौँ। अब पार्सियल फ्रेक्सन मेथड कसरी गर्ने भनेपछि एक्स जेड भनेको यो दिएछ, यो हेर्ने बित्तिकै क्वेसन हेर्ने बित्तिकै यसलाई फ्याक्टराइज गर्न परेन तिमीहरूलाई, भर सजिलो भयो। अब X Z has simple pole, यो सिम्पल पोलमा आयो, सिम्पल पोल भने डिस्टिङ्क्ट रुटमा आयो, Z equal to 3 2 distinct root भयो। Then अब यसलाई पार्सियल फ्रेक्सन गर्न पऱ्यो, एक्स जेड बाई जेड भनेर राख्न पऱ्यो, पहिले स्टेप टूमा जान पऱ्यो। X Z by Z equal to A1 upon Z minus 3, A2 upon Z minus 2 आयो। अब ए वान र ए टू निकाल्न पऱ्यो भने फर्मुलाले ए वान भनेको Z minus 3 X Z by Z, Z equal to 3, Z equal to 3, 3 पोलमा मैले हेरेँ जेड इक्वल टु थ्रीमा, यही थ्री हेरे पनि जेड इक्वल टु थ्री गरे नि हुन्छ। सही फर्मुला सम्झनु सहिलो हो, हेर जेड माइनस थ्री लेख, ए वान निकाल्न पऱ्यो भने एक्स जेड बाई जेड गरिदियो, जेड इक्वल टु थ्री। अब मैले एक्स जेड भनेको कति हो भने यहाँ थियो छ एक्स जेड, यो भ्यालु ठ्याक्कै उठाएर ल्याएर एक्स जेड ठाउँमा राखिदियो, 1 by Z, Z minus 3 Z minus 2 X जेडको ठाउँमा यो उठाएर ल्याएर राखिदिएँ। यो राखेपछि काटकुट पारिदिएँ, यो काटिदिएँ, यो काटिदिएँ, अब भ्यालु राखिदिएँ। अब मलाई त राख्नु पऱ्यो भने जेडको भ्यालु थ्री राखिदिएँ, जेडको भ्यालु थ्री राखिदिएँ, 1/3 आयो। ए वान भनेको त 1/3 आयो।
अब ए टू भनेको फेरि चाहिँ निकाल्न गएँ, ए टू भनेको फेरि मलाई सजिलो भयो, Z minus two x Z by Z लेखिदेऊ। अनि त्यस पछाडि जेड इक्वल टू, अब यहाँ एक्स जेडको भ्यालु फेरि राखिदियो, Z minus three Z minus two भयो। अब यो र यो काटियो, अब फेरि जेड इक्वल टू टू राखिदियो, यहाँ टू राख, यहाँ टू राख, -1/2 आयो। अब ए वान र ए टूको भ्यालु मैले पाएँ, अब यसमा लगेर राख, मैले पाएको भ्यालु तुरुन्तै x Z by Z equal to 1/3 Z minus three minus 1/2 Z minus two गरिदेऊ। अब त्यहाँबाट पछि नि थ्रीलाई तल झार, टूलाई तल झार माइनस समेत लिएर अब इन्भर्स ल्याऊ, अनि यो जेडलाई पनि उता लैदिऊ, जेड अपन यता यो गराइदियो, जेड अपन यो गराइदियो। अब इन्भर्स ल्याऊ, जेड इन्भर्स एक्स जेड भनेको 1/3 Z inverse Z by Z minus three 1/2 Z inverse Z minus two. अब फर्मुला लगाइदियो मैले, यसको फर्मुला के हुन्छ भने थ्रीको पावर के हुन्छ, यसको फर्मुला टूको पावर के हुन्छ, यही नै हाम्रो के हो त इन्भर्स जेड ट्रान्सफर्म भनेर तिमीहरूले यसरी अब यसलाई चाहिँ अलिक सिम्प्लिफाई गऱ्यो भने एक्स के इक्वल टु थ्रीको पावर के माइनस वान, टूको पावर के माइनस वान हो। यो हाम्रो एक्चुअल एन्सर भनेको इन्भर्स जेड ट्रान्सफर्मको एक्चुअल एन्सर भनेको यो हुनेछ तिमीहरूलाई। यो गाह्रो मेथड होइन, 2.5मा सोध्ने क्वेसन हो, यस्तै क्वेसन सोध्छ जाँचमा। तिमीहरूले प्रोसिडर र रुलको बारेमा हाइली कन्फिडेन्ट भएर जान पऱ्यो कि गाह्रो क्वेसन होइन, प्रोसिडरहरू दिएछु, रुलहरू दिएछु, तिनलाई दिमागमा राख्ने अनि एक दुईवटा क्वेसन प्र्याक्टिस गर्ने तिमीहरू जान पऱ्यो। जस्तै यहाँ डबल पोलको बारेमा मैले यहाँ एउटा क्वेसन राखेको छु, फेरि यो पनि सिङ्गल पोलकै हो। अब तिमीहरूले हेरेरै बुझ्छौ, यी यो हेर, यी अब ए वान बाई यो लेखेँ, त्यहाँबाट फेरि त्यही फर्मुला राखेँ, वान आयो, यो राखेँ वान आयो। अब एक्स जेड बाई जेड भनेको यो आयो। अब तिमीहरूले हेर न कति सही, जेड इन्भर्स एक्स जेड भने जेड इन्भर्स छुट्याइदिएँ। अब यो भनेपछि टू के थ्रीको पावर के एन्सर आइहाल्यो। यस्ता क्वेसन 2.5मा सोधिने क्वेसन हुन् है। तिमीहरूलाई त्यति चाहिँ नि 2.5को त्यति हाइली गाह्रा पेलेर सोध्ने होइन, जाने हो भने जति गाह्रो पनि सकिन्छ, त्यो समस्या होइन। कहिले कहिले कोही कोही बौला पऱ्यो भने तिमीहरूलाई त्यस्तो त्यस्तो समस्या आउँछ। कोही कहिले नहेरिकन नपढाएका टिचरले तिमीहरूलाई क्वेसन काट्यो भने अन्धधुन्द काटिदिन्छन्। अन्धधुन्द काट्दाखेरि तिमीहरूलाई समस्या नपरोस् भन्नको लागि मैले यस्ता प्रोसिडर दिएको। जति गाह्रो क्वेसन पनि तिमीहरूले अलि लामो होला, यो छोटो हुन सट्टामा अलि लामो होला। जस्तै जाने हेर न, अलि लामै क्वेसन पऱ्यो तिमीहरूलाई। अब यहाँ आयो डबल पोलमा आयो होइन, यहाँ ल हेर त्यही एक्स जेड इक्वल टु यति भनेर यो डबल पोलको भयो, X Z at double pole Z equal to 2 2, simple pole Z equal to 1, Z equal to 1मा simple pole भयो, यो डबल पोल भयो। डबल पोलको डबल पोलको फर्मुला लगाउने, सिम्पल पोलको सिम्पल। अब यहाँ मिक्स भयो, मिक्स क्वेसन मैले राखिदिएँ यहाँ। अब भनेपछि एक्स जेड अपन जेड भनेको यसको पार्सियल फ्रेक्सन भनेको एक्स जेड बाई जेड गर्न पऱ्यो। ए वान बाई यो, बी वान बाई यो, सी वान बाई यो। अब ए वान निकाल्न पऱ्यो भने जेड माइनस टूको square X Z by Z, Z equal to 2। अब एक्स जेड भनेको तिमीहरूले यहाँ छ फर्मुला राख्यो, यो उठाएर राखिदियो यहाँ 2 Z K plus Z upon Z three Z minus two square X Z minus three one गरिदेऊ, जेड इक्वल टु टू गरिदेऊ। अब यसलाई काटकुट पार्दै यो स्क्वायर स्क्वायर काटिन्छ अनि भेल्यु ड्याङ्गे राखिदियो। ड्याङ्गे राख्दाखेरि यहाँ अलिकति सिम्प्लिफाई गरेर एकचोटि यहाँ सिम्प्लिफाई भयो, जेड इक्वल टू राख ठ्याक्क 9 आउँछ। तिमीलाई यो त मैले बुझाउनु परेन होइन। यहाँ दुईको स्क्वायर भनेको 4 आउँछ, चार चार दुना 8 आउँछ, 1 9 आउँछ, 2 माइनस 1 भन्दाखेरि 1 हुन्छ भन्ने त्यस्तो भन्न त पर्दैन यो नर्सरीको बच्चाहरूले चाहिँ। यो त तिमीहरूले यति भनेपछि जेडको भ्यालु टू राखेर ठ्याक्क 9 निकाल्न सक्ने भयो। अब त्यस पछाडि चाहिँ नि बी वान निकाल्न पऱ्यो, रिपिटेड छ भने यसैको डेरिभेटिभ जान पऱ्यो, यसैको डेरिभेटिभ डी बाई डिजेड यो गरिदेऊ। अब तिमीहरूले यो नगरेर तिमीहरूले यस्तो मैले लेखेँ नि, यो लेखेको यो लेखेँ, अब मैले क्यालकुलेसन गर्न काट्न पनि थालिनँ, यहीँ छ यी, यसको सिम्प्लिफाई भनेको यहाँ छ, यसको डेरिभेटिभ गरेर त भइहाल्यो डी बाई डिजेड यो गरिदियो। अनि derivative denominator derivative of numerator minus numerator derivative of डिनोमिनेटरको whole square गरेपछि तिमी त्यहाँ आइहाल्छ, त्यो क्वेसन रुल लगाइदेऊ। यो रुल लगाइदिएर यसलाई फ्याटफुट गरेर सिम्प्लिफाई गर अनि जेड इक्वल टु भ्यालु राखिदियो, -1 आउँछ। अब यो आइसकेपछि तिमीहरूलाई सी वान निकाल, फेरि यो सिम्पल पोलमा भयो, सी वान त सिम्पल पोल हो। सिम्पल पोल भनेको तिमीहरूलाई Z minus one, C one equal to Z minus one, X Z by Z, Z Z equal to one गरिदियो, जेड माइनस वान। अब यो एक्स जेड बाई जेड भनेको यहाँ छ, यो राखिदियो अनि काटकुट पारिदियो, तिमीहरूले यो पाउँछौ। यो पाएपछि यसको भ्यालु सी वानको भ्यालु थ्री पाउँछौ। थ्री पाएपछि तिमीहरूलाई अब हामीले यो थ्री पाएपछि अब एक्स जेड बाई जेड चाहिँ यहाँ राखिदिन्छौँ। एक्स जेड बाई जेड भनेको ए वानको भ्यालु पाऊ, बीको भ्यालु बी वानको पाऊ, सी वानको पाऊ, यिनी भ्यालु यहाँ राखिदिन्छौँ। अनि एक्स जेड भनेको यो भयो, Taking inverse Z transform, अब जेडलाई उता क्रस गरिदियो, जेडलाई जहिले पनि क्रस गरेर एक्स जेड एक्लो पार्नुपर्छ। Z inverse x Z भनेको 9 Z Z by Z minus टूको square, Z inverse Z by Z minus 2 3 Z inverse। अब तिमीहरूले यो काटौँ है, Z inverse Z by Z minus 1 आयो। अब यो आइपुगिसकेपछि तिमीहरूलाई एक्स के इक्वल टु, अब निकाल, यो भनेको एक्स के हो 9, यो भनेको त डेरिभेटिभ थ्योरममा जान्छ, स्क्वायर भएपछि त के आउँछ 2 के माइनस 1 हुन्छ डेरिभेटिभ थ्योरमबाट। हेर यो त फर्मुलै छ, मैले फर्मुला लेखिदिएछु। यो स्क्वायर भयो भने, यहाँ स्क्वायर भएन भने टूको पावर के मात्रै आउँछ के अरे, स्क्वायर भयो भने 9 के यो के इन्टु टूको पावर के माइनस 1 आउँछ। यो फर्मुला सम्झन पऱ्यो, यो फर्मुलै हो। अनि यो टूको पावर के नै भयो। अब यो भनेको 3 इन्टु वानको पावर के भयो। त्यो भएपछि अब तिमीहरूलाई अब के गर्न पऱ्यो त, Z inverse Z by Z minus A, यसको इन्भर्स निकाल्न पऱ्यो। यहाँ फर्मुला लेखिदिएछु, Z inverse Z by Z minus टूको square भनेको यो हो, यो भनेको यो भनेर फर्मुला लेखिदिएछु, सम्झाएको छैनौ भनेर यो कसरी आएको भन्ने यो फर्मुला हो। त्यहाँ फर्मुला मैले यसो लेखिदिए चाहिँ गरेको तिमीहरूलाई हेर्ने काँडा हो भन्छु, सोध्छु भनेर अब यहाँ मुखले भनेर हुन्न, लेखाएको देखेपछि त सम्झिन्छौ, अब अगाडि पढेका छौ। अब यो भनेपछि एक्स के भनेको यो भयो भनेर हामीले यसरी सोल्युसन। यही खाले हुन्, दुई खाले क्वेसन छन् यसमा, एउटा रिपिटेड पोलको, एउटा नन रिपिटेड पोलको, दुई खाले क्वेसन छन्। तिमीहरूलाई 5-7वटा क्वेसन कति छन् त्यहाँ, तिनी क्वेसनमा दुई तिनवटा क्वेसन मैले गरिदिएछु, तिन चारवटा क्वेसन। त्यति भए तिमीहरू त्यहाँका क्वेसन मजाले गर्न सक्छौ, योभन्दा गाह्रा क्वेसन छैनन्। अब 2.5का क्वेसन हुन्, तिमीहरूले यो गर्न सक्छौ। जस्तो दुईवटा मेथड तिमीहरूलाई मैले अलिकति जानकारी दिएँ। केही छ सोध्नुपर्ने अरू? यसमा कन्फ्युजन पऱ्यो भने भन। हेलो,
छैन सर।
छैन है, सबै साथीहरूले बुझे त? सबै साथीहरूले बुझे त? कसै कसैलाई गाह्रो परेछ कि? यति कति 34 जना आएर रहेछन् जम्मा है। अब तिमीहरूले त्यहाँ उ गर, अब रेकर्ड गरेको छौ कि रेकर्ड गरेको त्यति सुनेपछि फेरि बुझ्ला नि बुझ्न त, त्यो क्लासमा आउनु पर्ने हो। अब हाजिरी गरेको छैन, म हाजिरी गरिदिउँ है एकछिन, म हाजिरी गरिदिएर 34 जना, कतिजना 32 जना भए है। म हाजिरी डाउनलोड गरिदिइसकेँ। अब तिमीहरूको यही नै हाजिरी बस्छ। यतिसम्म त सब अब जति भयो भयो। अब यिनी जतिको सबै नम्बर काटिदिन्छु मैले, पछाडि पाएँ भने अनि एसेसमेन्टमा 10 नम्बर, अब कति नम्बरको दिन्छ, 40 नम्बरको दियो भने त यो नम्बरकै 20 नम्बरको एटेन्डेन्सै हुन्छ। अब क्लास नपढेकाले जति पढेर बुझे पनि त काम छैन नि, टिचरले पढाएको क्लासमै आएन भने त अनडिसिप्लिन भयो त्यसलाई।
सर, आजलाई यति गरौँ।
यति गरौँ र अर्को पनि पढाउँ, एउटै मेथड पढाउँ र तिमीलाई यो स्लाइड पठाइदिन्छु मैले। टाइम छ कि हामीसँग कति छ र? तिमीहरूले बोर त भइसक्यो होला, म धेरै त पढाए जस्तो लाग्दैन, 2 पिरियड हो।
हो सर।
बोर भयो र?
बोर भयो।
हो ल,
ओके सर, टाउको
म त्यसो भए मेटिदिउँ त।
दुख्यो हेर्दा।
हजुर सर, मेट्दै।
अँ सर, आजलाई यति।
ल
अँ सर।
आज यति गरौँ है। ल साथीहरूलाई क्लासमा एटेन्डेन्स।
पिडिएफ पठाइदिनु।